हामी जाँदैछौँ अब गारामुनि छेउछाउ पुगिसकेका छौँ। यो चाहिँ गारामुनि है, धुलै धुलो छ होइन, यस्तो छ हो। ए
तर हामी जाने बाटो
फ्रीको पाउडर खानु छ भने चाहिँ यहाँ आउनु पर्नेछ।
कुन हो यार?
हामी चाहिँ गारामुनि उतापट्टिको बाटो पर हो। यो त यताबाट गयो भने फेरि उति निक्लिहाल्छ यहाँ।
र
बाफ्रे धुलो, बाफ्रे बाफ्रे हो।
ल धुलो खानुलाई आउनु यो बाटो।
फ्रीको खानु छ भने चाहिँ यता हो है, धुलो जे बुटाएर निस्किने बाटो। ल हामी यताबाट लेफ्ट साइड लाग्यौँ अब। यस्तै छ है, यस्तै छ है।
अब यता हो त्यो बाटो हो यार, पार्क छ क्या एउटा।
ल
तेरोमा इन्टरनेट छ?
कहाँ छैन नि, त्यति पनि याद हुँदैन हो। हामी त आउन त आउँदैछौँ है, तर कता जाँदैछौँ थाहा छैन होइन। यहाँ अब लोकेसन नै कता हो कता हो बिर्सिसक्यौँ। त्यहाँ खानेपानी ट्याङ्की छ एउटा हो। यताबाट आयो भने चाहिँ यो गारामुनिको बाटो, अनि यहाँ आएपछि पानी ट्याङ्की देखिन्छ एउटा। यो सिधा साइकल गइरहेको बाटो गयो भने चाहिँ केचना, र यता गयौँ भने यताबाट हुन्छ बुटाबारी। र हामी जानुपर्ने भनेको त्यो चौताराबाट ठ्याक्क पूर्व लाग्नुपर्ने। यो खानेपानी ट्याङ्की भइगयो। हामीहरू चाहिँ यहाँबाट पूर्व लाग्यो, यो चौताराबाट पूर्व लाग्नुपर्ने हो। हामीहरू लाग्यौँ
अनि देखाइ बोर्डहरू
आफ्नो गन्तव्यतिर। यता गयौँ भने खानेपानी ट्याङ्की भइगयो, यताबाट केचना निस्किन्छ। हामी चाहिँ पूर्वतिर लाग्यौँ। यहाँबाट चाहिँ अलिकति बाटो कच्ची कच्ची रहेछ है, पिच चाहिँ यहाँसम्म मात्रै राम्रो छ कि क्या जस्तो छ। अलिक घन्टा घन्टा हिँड्नु पर्ला जस्तो छ कि राम्रो छ अलिक अगाडिपट्टि त।
यता ठिकै रहेछ यार।
अलिअलि बाटो चाहिँ खराब खराब रहेछ। ए यहाँदेखि त फेरि राम्रो रहेछ त। दोकानहरू पनि रहेछ। ए यहाँ रेखा खोला
पुल पर्छ भने क्या अघि पुल देखाइस् नि होइन?
खेती चाहिँ राम्रो हुने ठाउँ रहेछ। खेतीको जग्गाहरू मजाको। यहाँ एउटा विद्यालय पनि रहेछ। यो विद्यालयभन्दा पनि अगाडि जानुपर्ने रहेछ हामी। श्री जनता आधारभूत विद्यालय। सिधै सिधै अरे के, काठको पुल आउँछ अरे के, ठ्याक्कै त्यहीँ अरे।
यता पनि ठुलो हाइवे बनाउँछ।
यताबाट चाहिँ बाटो निकै बनिरहेछ। ए यो बाटो त यहाँ परको जस्तो छ त, त्यो पुलमा निस्किने ठाउँको देउने पुलको।
खै सिधै सिधै भन्दै काठको पुल आउँछ अरे। हामीहरू यहाँबाट पनि गयौँ सिधै। हामी त जङ्गल छेउछाउ नै आइपुग्न आँटिसक्यौँ।
काठको पुल ए यही हो, यही हो।
हो, यो काठको पुलको अगाडि ऊ त्यही हो, ऊ त्यो घरहरू छ क्या त्यहाँ।
ए अघि पुल देखाएको थियो, भिडियोमा यो पुल देखाएको
हामी यहाँबाट चाहिँ अलिकति पुल चाहिँ खतरै खालको रहेछ, काठको पुल रहेछ है। अलिक डेन्जर डेन्जर रहेछ, माथि माथिबाट लानुपर्ने रहेछ, ओर्लिनुपर्छ। टायर झुक्रिन्छ है।
थियो।
ल यहाँबाट ओर्ले
यसो म अलिक अगाडि जाउँ न।
यहाँ हाम्रो ल जानु जानु तपाईँ जानु यहाँबाट। ल हाम्रो स्कुटर हेर्नुहोस्, यसरी रहेछ नि त बाटो त, डेन्जर रहेछ नि त। पुल भत्किसकेको रहेछ, कति पुरानो हो, नेचुरल स्विमिङ पुल। ल ठाउँ ठाउँमा यस्तो रहेछ, बाटो साटो बिग्रिरहेछ, पुल यस्तो भत्किरहेछ। कति साल अगाडिको हो यो पुलहरू। त्यति यहाँ खेल मैदान पनि रहेछ। हाम्रो डेस्टिनेसन हामी आइपुगिसकिसकेका छौँ।
क्यामेरा सामेरा सबै छ त।
गेट यही हो,
टिकट टिकट काट्नुपर्छ कि के हो कि थाहा छैन।
केही त छैन रहेछ नि त। टिकट काट्ने काउन्टरमा मान्छे बसिहाल्छ नि, काट्नु पऱ्यो भए। के हो यस्तो छ यतातिर त के हो यो त? पहिला पहिला त के हो, हाट बजार लाग्थ्यो क्या हो कि के हो यो? ए के पशुपालनहरू गर्ने ठाउँ थियो क्या हो?
पानी त छैन खै, त्यो पार्क के हो,
पार्क रहेछ ल ठाउँ चाहिँ यही हो होइन।
पानी छैन रहेछ।
कमलको फुलहरू चाहिँ साह्रै मजाले फलेको रहेछ हौ, तर भर्खर भर्खर फुल्दो रहेछ, भर्खर भर्खर कोपिलाहरू लागिरहेछ। यहाँ त माछा त निकै बवाल बवाल होला यार। आम्मो सिङ्खुराहरू त के हो, माथि माथि पत्ता माथि माथि हिँडिरहेछ त अनि। ल सिङ्खुराहरू कुदेको।
साँच्चै के रहेछ हौ पशु फारम, के जग्गा रहेछ यार। आम्मामा,
यहाँ अगाडि केटाकेटीहरू खेल्ने ठाउँ पनि रहेछ। यो चाहिँ यहाँको भित्रको यसो स्विमिङ पुल पनि रहेछ। यहाँ यस्तो पार्कहरू बनेको रहेछ, मजाको स्विमिङ पुलहरू बनाएको रहेछ केटाकेटीहरूलाई नुहाउने,
ए बच्चाकै लागि रहेछ यार। त्यो 4 फिट 3-4 फिटको रहेछ,
केटाकेटीहरूलाई नुहाउने स्विमिङ पुल
3 फिट 3 फिट रहेछ।
राम्रो रहेछ,
यही स्विमिङ पुल होला हौ, कसले पो टिकटकमा हालेको थियो क्या
राम्रो रहेछ हौ। बाथरुम साथरुमहरू सबै छ,
यो। हाल्नु चाहिँ हाल्नु रहेछ क्या पहिला टिकटकमा यो भिडियो मैले हेरेको थिएँ।
शौचालय सबै रहेछ।
उयो यतिको सिन देखेर चाहिँ याद आयो क्या। भनेपछि यता चिप्लेटीबाट सिधै पानीमा।
केटाकेटीहरूलाई नुहाउनुको लागि चाहिँ सही बनाएको रहेछ।
तिमीहरूलाई यस्तो अर्डर आउँथ्यो त, तर ऊ त्यो शौचालय प्रयोग गर्नु।
ओहो ल नहल्ला किन होला?
पछि चाल्दा हग्नुपर्छ नि क्या, हग्नु गयो नि।
होइन, तिमीहरू तिनजनामा कम्पिटिसन गर न, यहाँबाट सट्ट हाम फाल्नु कि, यहाँ भिडियो बनाउँदैछौ अनि यहाँदेखि सही सक्छौ कम्पिटिसन। ल त तिनजना ऊ त्यहाँ परसम्म पुग त।
अङ्कल टिकटकमा चाहिँ नहाल्नु।
ऊ चाहिँ पुग्दो रहेछ है, आधीसम्म त पुग्यो,
आधीभन्दा ज्यादै पुग्दो रहेछ।
आधीभन्दा ज्यादै पुग्यो। जसले सास रोक्नु सक्छ उही मात्रै हो क्या पौडी खेल्नु। यहाँ भ्यागुता नभए त हामी पनि खेल्थ्यौँ, यहाँ भ्यागुतै रहेछ।
एउटा हिले, एउटा त अनि पुरा हिले माछा जस्तो त्यहीँ अड्के अड्के भएछ।
कोही कहाँ कोही कहाँ पुग्यो
भएको।
भयो ल एडिटिङ गरौँ। यसको दुई पनि छ ल। यहाँ चाहिँ पोखरी छ, उता चाहिँ स्विमिङ पुल छ। ल गाइस, आज हामी चाहिँ नयाँ ठाउँमा आएको छौँ। हामी पनि टिकटक हेरेरै आएको, टिकटकबाट। यो चाहिँ भनेको हामी आउँदाखेरि चाहिँ गारामुनिको बाटो हुँदै, गारामुनिबाट तपाईँले भिडियो हेर्नु होला लोकेसनको लागि। गारामुनिबाट चाहिँ यो टक्क हामीले चाहिँ भित्र आएपछि यता हाम्रो उत्तर साइडमा यो एउटा पार्क बनेको रहेछ। यहाँ स्विमिङ पुल पनि छ र यता अगाडिपट्टि चाहिँ पोखरी पनि छ। आउनु होला घुम्नलाई, पिसफुल ठाउँ छ। अब यो चाहिँ भनेको पुरानै रहेछ ठाउँ चाहिँ, तर भाइरल नभएको जस्तो लाग्यो मलाई। अब हामीले पनि अर्काकै टिकटकबाट थाहा पाएर चाहिँ आएको। तपाईँहरू पनि आउनु होला गाइस। ल लाइक सेयर सब्सक्राइब गर्नु होला।
काम चाहिँ तर अहिले निचा झरी सिमसार भन्दो रहेछ।
खालबाडी
निचा झोडी सिमसार।
निचा झरी सिमसार। ए ल ल
ए हस् त हस् त हस् ल है हामीहरू लाग्यौँ है त। ल हामी चाहिँ फर्केको अवस्था छ। अब हामी चाहिँ लाग्दैछौँ। 2-3 घन्टाको घुमाइपछि फर्किँदैछौँ। छैन
फोटो हाल्ने
भिडियो खिचिरहेको। के फोटो खिच्ने?
एफसीमा